काठमाडौँ अहिले पनि एक हिसाबले भन्ने हो भने यो हिमाली पहाडी बेल्टको सबभन्दा ठुलो सहरको रूपमा सायद अहिले पनि होला। कुनै बेला त यो हिमाली बेल्टको पुरै ठुलो केन्द्रकै रूपमा थियो यो भनेको, भनौँ न कश्मीरदेखि लिएर बर्मासम्मको बेल्टलाई हेर्ने हो भने होइन। अनि त्यो आइडेन्टिटी किन बनायो अथवा यो कुनामा यो राजधानी किन भयो त, अहिले पनि हामीले यसलाई राजधानी मानेर यहाँ बसिरहेछौँ होइन, यो काठमाडौँ कसरी डेभलप भयो त भन्ने पनि यो किताबमा धेरै हदसम्म आउँछ होइन। त्यसरी हेर्दा मैले के पाएँ भने कुनै बेला यस्तो बेला पनि रहेछ कि जुन बेला चाहिँ हामीले यहाँ मात्रै उन्नति प्रगति गरेर रहेछौँ कि हामीले हाम्रो सफ्ट पावर चाहिँ होइन, अब सफ्ट पावरलाई ठ्याक्कै नेपालीमा के भन्ने, मैले यो सौम्य शक्ति भनेको छु, त्यो चाहिँ हामीले एक्सपोर्ट पनि गर्दो रहेछौँ, निर्यात पनि गर्दो रहेछौँ र त्यसको प्रभाव यत्रतत्र देखिन्छ। यहीँभित्रै तपाईँले हेर्नुभयो भने हामी अहिले पनि हाम्रो टुरिस्टहरूले काठमाडौँ आएर हेर्ने धेरै चिजहरू भनेको यहाँको दरबारहरू पुराना मल्लकालका, साका मल्लकालका खास गरी, अनि मन्दिरहरू, यहाँको विहारहरू, चैत्यहरू, त्यस्तो त्यो हेर्छन् नि। त्यो हामी अहिले पनि हाम्रो धरोहर, ऐतिहासिक धरोहर हो भनेर भन्छौँ। काहीँ केही मासिन खोज्यो भने आन्दोलनहरू, अभियानहरू चल्छ। त्यो किन भन्दाखेरि र त्यो कसरी बन्यो भन्दाखेरि चाहिँ त्यसको चाहिँ इतिहास, यही पुरानो इतिहासमा गएर जुन बेला कम्पेरेटिभ एडभान्टेज, एकदमै समृद्धि, विकास, अब एकदम भयङ्कर सम्पन्न थियौँ भनेर हामीले खोज्यौँ भने अहिलेको तुलनामा खोज्यौँ भने त फेरि त्यो पुगिँदैन त्यहाँ होइन। अहिलेको जस्तो त्यति बेला इन्टरनेट, इमेल पनि हुने भएन, अहिलेको जस्तो गाडी अथवा ट्रेन अथवा यो एयरलिङ्कहरू हुने पनि कुरा भएन, भौतिक पूर्वाधार पनि त्यो रूपमा त हुने कुरा भएन। तर त्यति बेलाको सापेक्षतामा हेर्ने हो भने चाहिँ हामीले प्रगति गरेका रहेछौँ, एउटा कम्पेरेटिभ एडभान्टेज खास गरी लिन सकेका रहेछौँ र त्यसको परिणाम नै के थियो भने यो खालको चिजहरू, यो खालको धरोहरहरू हामीले बनाउन सकेका रहेछौँ। र त्यति बेला त्यो फेजमा मैले यो खास गरी यसको उत्कर्ष भने चाहिँ मल्लकालमा भएको थियो। त्यति बेला चाहिँ हामीले सफ्ट पावरको रूपमा जस्तो खास गरी तिनवटा चिजलाई एक्सपोर्ट गर्न सकेका रहेछौँ। एउटा त तपाईँहरूलाई धेरैलाई थाहा छ बुद्ध धर्मको एक्सपोर्ट भएको थियो नेपालबाट। तर बुद्ध धर्म नर्मल्ली हामीले कसरी बुझ्छौँ भन्दाखेरि बुद्ध नेपालमा जन्मेका थिए, त्यसले गर्दाखेरि बुद्ध धर्म पनि यहाँबाट गयो भन्ने हिसाबले त्यो एक हदसम्म साँचो हो। तर त्योभन्दा बियोन्ड कुरा के हो भन्दाखेरि काठमाडौँमा जुन अहिले पनि अविच्छिन्न रूपमा सयौँ वर्षदेखि मनाइएको बुद्ध धर्मको एउटा धार छ, वज्रयान धार होइन। त्यो वज्रयान भन्ने धार चाहिँ महायानभित्रको त्यो वज्रयान भन्ने धार नै बनेको चाहिँ काठमाडौँमै डेभलप भएको चिज हो र त्यो चाहिँ यहीँबाट तिब्बतमा गयो होइन। त्यो दोर्जे थेक्पा भन्छ त्यहाँ होइन। र त्यसलाई अहिले भन्नलाई अब तिब्बतियन बुद्धिज्म पनि भन्लान्, लामाइजम पनि भन्ला। त्यहाँबाट त्यो उता चिनको त्यो छिङाई प्रदेश, त्यो कान्सु प्रदेशतिर हुँदै चिनको भित्र मेनल्यान्डमा पनि पुग्यो र मङ्गोलियातिर गयो, कोरिया उसमा पनि गयो। अहिले त भियतनामतिर पनि पकेट पकेटमा त्यो खालको यो वज्रयान मान्ने समूहहरू छन्, तर हामीले त्यसलाई धेरै एक्सप्लोर गर्न सकेका छैनौँ। त्यो चाहिँ हामीले नेपालबाट, काठमाडौँबाट, खास गरी हिमाली बेल्टमा पनि, काठमाडौँ मात्र नभइकन हाम्रो सबै यो पूर्व पश्चिमको हिमाली बेल्टमा वज्रयानको धेरै ठुलो प्रभाव छ र त्यो चाहिँ उतै हामीले हिमाल पारी एक्सपोर्ट त्यसरी गर्न सकेका रहेछौँ र त्यसरी फैलिन सकेका रहेछ होइन। त्यो चिज चाहिँ हामीले गयौँ भने, माथि नै हेऱ्यौँ भने, लासामा हेऱ्यौँ भने सबभन्दा ठुलो त्यहाँको मन्दिर कुन हो भनेर हेऱ्यो भने जोखाङ टेम्पल भन्छ होइन, त्यहाँको बुद्धिस्ट मन्दिरमा। त्यो जोखाङ टेम्पल बनाउने पनि नेपाली थिए र त्यो बुद्ध धर्मको त्यहाँको वज्रयानको एउटा केन्द्रको रूपमा त्यो अहिले पनि रहेको छ। तपाईँ बेजिङ नै जानुभयो भने त्यहाँ लामा टेम्पल भनेर भनिन्छ होइन। त्यो लामा टेम्पल त्यो वज्रयान को मान्यता अनुसार बनाएको एउटा दरबारलाई चाहिँ त्यो टेम्पलमा कन्भर्ट गरे हो। त्यो खास गरी त्यो हाम्रो जुन बेला चिनसँग युद्ध भयो त्यति बेला छियनलोङ भन्ने एकजना बादशाह थिए चिनमा, उनको पालामा उनको दरबारलाई त्यसरी कन्भर्ट गरे हो होइन। त्यो बनाउने पनि नेपाली थिए, त्यसलाई त्यो दरबारलाई त्यो बौद्ध मन्दिर बनाउने पनि। र त्यहाँ अहिले पनि तपाईँले हेर्नुहुन्छ भने त्यहाँ लाखौँ पर्यटक जान्छन् बेजिङमा, त्यो ठाउँमा। त्यहाँको मैत्रेय बुद्धको एउटा सबभन्दा ठुलो काठको मूर्ति छ, गिनिज बुकमा त्यसको रेकर्डमा पनि दर्ज छ, त्यो सबभन्दा अग्लो हो भनेर होइन। त्यो काठ त्यति बेला त्यो काठ यहाँ श्रीखण्डको काठ हो, त्यो काठै यहाँबाट लगेको छ, दलाई लामाले यहाँबाट किनेर लगेका रहेछन्। त्यहाँबाट लगेर एकदमै लामो जर्नी छ त्यो, महिनौ लाएर त्यो काहीँ बोटबाट काहीँ बोकेर त्यसरी लगेको छ होइन। र त्यहाँ चाहिँ त्यो बुद्धको मूर्ति बनाएको छ, त्यो मूर्ति बनाउने पनि नेपाली नै थिए होइन। त्यो चिजहरू हामीले धेरै एक्सप्लोर गर्न सकेका छैनौँ। भर्खरै त्यो बारेमा पनि एकजना केभिन ग्रिनवुड भन्ने अमेरिकनले पिएचडी नै गरेका छन् त्यसमा, त्यो लामा टेम्पलको यो नेपालीहरूको कनेक्सनको बारेमा होइन। यो चिजहरू हेर्दाखेरि के देखिन्छ भने एउटा बुद्ध धर्मको हामीले एक्सपोर्ट गरेका रहेछौँ, सँगसँगै हाम्रो कला पनि एक्सपोर्ट भएर रहेछ। हामीले पढ्दा, स्कुल पढ्दादेखि लिएर अरनिकोको नाम धेरै हामीले सुन्छौँ, तर अरनिको भनेको चाहिँ एकजना अरनिको मात्रै रहेछन् अथवा अरनिकोसँग 80जना गएका थिए भनेर सुन्छौँ होइन। तर फेज फेजमा अरनिको जस्ताहरू चाहिँ धेरैजना गएको रहेछन् त्यतापट्टि। त्यसको बारेमा हामीले धेरै खोजबिन गर्न सकेका छैनौँ।